मेरो एकछिन एकछिन सर, बिचमा रोक्छु म, रोक्छु म।
किन त्यो गर्छ भन्ने कुरा चाहिँ उसको कुरा हो।
इन्भाइरोमेन्टको हिसाबले भाषा युज गरिरहेछ भने ठिक छ, मान्छेले इङ्ग्लिस पनि युज गर्छ, नेपाली पनि युज गर्छ, होइन?
राजागञ्जको भ्याल्यु के हो भनेर सोध्ने हो भने राजागञ्जको भ्याल्यु चाहिँ नेपाली कला र नेपाली कलाकारहरूलाई, नेपाली कथालाई अन्तर्राष्ट्रिय बजारमा प्रतिनिधित्व गर्ने भ्याल्यु हो। त्यसकारणले I don't think यसमा जति लगानीको हिसाबले जति इन्भेस्ट भएको छ त्यसले पनि यसको भ्याल्युलाई वर्थ it बनाउन सक्दैन होला। अब यसको भ्याल्यु इभ्यालुएट गर्न सक्ने भनेको दर्शकहरूलाई नै छोडौँ हामीले त्यो चाहिँ है। Thank you. अरू केही छ? अरू केही छ हजुरको? प्लिज। नेपाली सिने जगतका उत्कर्षमा पुर्याउने, नेपाली चलचित्रलाई उत्कर्षमा पुर्याउने, विश्व सामु चिनाउने एकजना यस्तो निर्देशक जसले सिनेमा बाहेक अरू केही सोच्नु नै भएको छैन, चाहे त्यो सिनेमा अध्ययनको कुरा होस् या अमेरिकाको बोस्टन युनिभर्सिटीमा फिल्म मेकिङ नै पढाइरहनु भएको छ। विगत 2008 देखि निरन्तर रूपमा गुणस्तरीय नेपाली फिल्म बनाइरहनु भएको छ र अन्तर्राष्ट्रिय जगतमा नेपाली चलचित्रलाई, नेपाली कथाहरूलाई र नेपाली कलाकारको प्रतिनिधित्व गरिरहनु भएको छ। चलचित्र राजागञ्जका निर्देशक दीपक रौनियारजी, प्लिज। कलाकारको प्रशंसा गर्न यति कन्जुसाइ गर्नुभयो भने त अर्को चलचित्र बनाउने उत्साहमा आउँदैन नि त फेरि। Please Ganeshji, thank you. त्यसै गरी चलचित्रमा सशक्त भूमिकामा देखिनु भएकी, हामी सबै महिलालाई प्रेरणाको स्रोतको रूपमा उभिनु भएकी एकजना यस्तो पात्र राजागञ्ज चलचित्रमा झट्ट पर्दामा देख्दा चाहिँ तपाईँहरूलाई कलाकार मात्र हो कि जस्तो लाग्ला, तर उहाँ आफै चलचित्र कथाहरू लेख्नु पनि हुन्छ, सहनिर्माता पनि हुनुहुन्छ चलचित्र राजागञ्जको, नन अदर द्यान जसलाई सर भनेको मनपर्छ, पूजा सर उर्फ आशा मङ्ग्राते। गर्मीले हो कि के हो, हजुरलाई माथिबाट ताली नबजाउनु भन्ने निर्देशन आएको छ हो सर, त्यस्तो केही त छैन होला है। खुलेरै प्रशंसा गरौँ न कलाकारको, प्लिज। हामी धेरै समय लिँदैनौँ। हाम्रो आजको मुख्य उद्देश्य भनेको उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नुभयो। धेरै नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई के थाहा छैन भने नेपालमा वर्षेनी 100 भन्दा बढी चलचित्र बन्छन्, तर राम्रा चलचित्र चाहिँ औँलामा गन्न लायकका मात्रै बन्छन् र ती राम्रा चलचित्र बनाउनेहरूको पनि अग्रपंक्तिमा आउनुहुन्छ निर्देशक दीपक रौनियार। लामो समय पत्रकारिताको अनुभवपछि उहाँले फिल्म मेकिङको सुरुवात गर्नुभएको हो। फिल्म मेकिङमा पनि 2008बाट निरन्तर रूपमा उहाँले जतिवटा चलचित्र बनाउनु भएको छ, अन्तर्राष्ट्रिय फिल्मको जमाना दुनियाँमा बजारमा नेपाली कथाहरू पुर्याउनु भएको छ, हाम्रो प्रतिनिधित्व गर्नुभएको छ, तर विडम्बना नेपाली दर्शक समक्ष यो कुरा पुग्न सकेको छैन। सो हामी यहाँहरूलाई माध्यम बनाउन चाहन्छौँ। चलचित्र उहाँहरूले उत्कृष्ट बनाइसक्नुभयो, गुणस्तरको हिसाबले अन्तर्राष्ट्रिय जगतमा बन्ने चलचित्रभन्दा केही पनि कम छैन, तर अब नेपाली दर्शकसम्म पुर्याउनको लागि हामीले यहाँहरूको सहारा खोजिरहेका छौँ। यस दौरानमा यहाँहरूलाई चलचित्रलाई लिएर केही प्रतिक्रिया दिन मन छ व्यक्तिगत रूपमा या केही जिज्ञासा छ भने प्लिज, कलाकार पनि यही हुनुहुन्छ, लेखक पनि यही हुनुहुन्छ, निर्देशक पनि यही हुनुहुन्छ। कलाकारमा मधेसकै तर्फबाट कलाकार घनश्यामजी पनि आज उपस्थित हुनुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ। यति कतै हुनुहुन्छ घनश्यामजी? प्लिज आउनुहोस् न। कलाकारको नाममा बज्ने तालीहरू सानो हुनु हुँदैन कि घनश्यामजी? हामीले अरू कोही साथीहरू छुट्यायौँ, कोही हुनुहुन्छ हामी बिच उपस्थित? ओके, ल हामी प्रतिक्रिया र जिज्ञासातर्फ अगाडि बढ्यौँ। यहाँहरूलाई केही व्यक्तिगत रूपमा भन्न मन छ या सोध्न मन छ भने प्लिज। आधुनिक।
मलाई खुसी के लाग्यो भन्दाखेरि नेपाली फिल्ममा पनि यस्तो स्तरीय फिल्महरू पनि बन्दो रहेछ, जुन कि सानो सानो मुभमेन्टहरूलाई पनि क्याच गरिरहेको छ। जसरी मलाई एकदम टची भएको सर्ट के थियो भन्दाखेरि तपाईँको आन्दोलन भइरहँदाखेरि एउटा सर्ट तपाईँको चाहिँ कौवाहरूले पनि त्यो आन्दोलनलाई वाच गरिरहेको त्यो सर्टहरू त्यहाँ युज गर्नुभएको छ होइन, त्यो एकदमै बेस्ट लाग्यो। अनि अर्को तपाईँको पहिलो सिनमै तपाईँको चाहिँ पुलिस गस्तीमा जाँदाखेरि, भिडमा जाँदाखेरि तपाईँले चाहिँ त्यो पुलिसको मिररबाट जुन देखाउनु भएको छ त्यहाँ के के इभेन्टहरू भइरहेछ भनेर, त्यो एकदमै टची लाग्यो। विशेष गरिकन हामी फिल्महरू हेर्दाखेरि हामी चाहिँ हलिउड र बलिउडसँग हामी नेपाली फिल्मलाई कम्पेयर गरिरहेका हुन्छौँ, तर चाहिँ यो फिल्म हेरेर चाहिँ धेरै मलाई चाहिँ खुसी लाग्यो कि हामी नेपालीहरूले पनि यस्तो नेपाली फिल्म हेरिदिनुपर्छ जुन कि एकदमै मिहिनेत गरेर बनाएको हुन्छ।
भनेर। यो राजागञ्ज बनाउँदाखेरि चाहिँ यसको टेन्टेटिभ खर्च कति भयो भनेर त्यो पनि सोध्न मन लाग्यो। प्रायः जस्तो नेपाली फिल्ममा चाहिँ त्यति पैसा खर्च गरिँदैन होइन, पहिले त लाखमा फिल्म बन्थ्यो अरे, अहिले केही करोडमा चाहिँ फिल्म बन्छन् भन्थ्यो होइन। हाम्रो बलिउड हेर्दाखेरि नै हाम्रो चाहिँ अब 500 करोडको 1000 करोडको फिल्महरू चाहिँ बनिरहेको हुन्छन्। हामी त्यसमा कम्पेयर गर्दाखेरि मनीले पनि माइन्ड गर्छ होइन।
टची गरेर एउटा अनि त्यसको एन्सर चाहिँ हुन त उहाँले लास्टमा त्यसलाई त्यो केसलाई सल्भ गरेर आफू के अरे शक्तिशाली छु, म पुरुष जत्तिकै के अरे त्यो छु, बलवान छु भन्ने प्रुभ गरिसक्नुभयो। तर पनि त्यसको अलिकति अझै जवाब नआएको कि भन्ने लाग्यो त्यसको कुरामा। अनि अर्को कुरा चाहिँ हामी छोरी मान्छेहरूले चाहिँ छोरीहरूले चाहिँ जति गरे पनि बाबाले नदेख्ने, छोरालाई मात्रै जे गरे पनि देख्नुपर्ने भन्ने कुरा छ नि, त्यो कुराले चाहिँ एकदमै टची लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
मलाई चाहिँ यो सबै कुराहरू सँगसँगै टेक्निकल कुरा अफकोर्स अब्बल छन्, राम्रा छन्, तर यो मुभीमा जसरी मधेसको मुद्दालाई स्वीकार गरिएको छ नि, मधेसीलाई विभेदमा पारिएका छन्, त्यो कुरालाई पटक पटक डायलगहरूमा काहीँ न काहीँ त्यसलाई एक्सेप्ट गरिएको छ, त्यो कुरा चाहिँ राम्रो लाग्यो, यो यथार्थ हो भनेर। अर्को कुरा चाहिँ ह्युमन इमोसन्सलाई जसरी यसमा देखाइएको छ त्यसले पक्कै पनि छोयो र एउटा आमा भएको हुनाले मलाई लाग्छ जति पनि आमाहरूले बुवाहरूले हेर्नुहुन्छ त्यो छुन्छ। र लास्टको सबभन्दा स्ट्रङ मलाई के लाग्यो भने सिम्पली एउटा मुभी एन्ड गर्नुभन्दा पनि एज अ पूजा सरको क्यारेक्टर जसरी त्यसले एउटा सक्सेसलाई आफ्नो सक्सेसलाई अधुरो मान्यो नि, त्यसपछि आँट गरेर उसले भन्यो, आफ्नो कुरा राख्यो, त्यो चाहिँ अझै बेस्ट लाग्यो। Thank you र कङ्ग्रेचुलेसन सम्पूर्ण टिमलाई।
भएको छ। वास्तविकतालाई हजुरहरूले जसरी फ्रेम गरेर स्क्रिनमा ल्याउनु भएको छ, I think सिनेकर्मीको जुन काम हो त्यसको लागि सलाम छ। र एउटा कुरा भन्न चाहन्छु कि यो फिल्ममा पनि त्यो मेसेज छ कि तपाईँलाई यदि बन्दी बनाएर कसैले राख्छ भने त्यो मान्छे आफै बन्दी हुन्छ, डरको बन्दी हुन्छ। र मधेसलाई चाहिँ बन्दी बनाएर राखेको तागत छ, त्यो तागत पनि आफै बन्दी भएर बसेको छ। र एउटा सानो कथा छ, मलाई लाग्छ यो राजागञ्ज रिलिज भइसकेपछि यो कन्ट्रोभर्सी भन्दा पनि टिप्पणीकर्ताहरू काठमाडौँ बेस्डले त्यसलाई अर्कै एङ्गलले हेर्ला। तर मलाई के लाग्छ भन्दा एउटा सानो कथा छ आइन्स्टाइनको। जब सापेक्षताको सिद्धान्त आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी को बारेमा लेखे त रुसीहरूलाई त्यो कुरा मन परेन, स्टालिनलाई। त स्टालिनले जब भने कि भौतिक सिद्धान्तको अलरेडी छँदैछ भौतिकताको सिद्धान्त, त किन चाहियो सापेक्षताको सिद्धान्त? त स्टालिनले सय सयवटा किताबहरू लेख्न लगाए आइन्स्टाइनको विरुद्धमा। आइन्स्टाइनलाई जब सोधियो कि तपाईँ विरुद्ध त 100वटा किताब लेखाउन लगाइएको छ।
नाकाबन्दी मधेस आन्दोलन कहाँ मधेसी दलले गरेका हुन् र यो त भारतले गरेको हो, भारतले नाकाबन्दी गरेको, त्यस्ता भ्रमहरू अहिले पनि छर्ने कामहरू भइरहेको छ। त्यस कारण त्यो रिसर्च 8 वर्ष गर्नुभएको छ भने तपाईँहरूको मधेस आन्दोलन वास्तविक कसको आन्दोलन थियो होइन, त्यो कसको पीडा थियो, कसको आक्रोश थियो, त्यो विषयमा पनि यहाँहरूले चाहिँ आउने दिनमा चाहिँ मुभी बनाउनु हुनेछ भन्ने मेरो शुभेच्छा छ। धन्यवाद।
देशमा राम्रो कुरा के हो भने हाम्रो स्कुलहरू चाहिँ डेमोक्रेटिक प्रोसेसको नमुना हो होइन, जहाँ चाहिँ अभिभावकहरूको चुनावले गर्दा नेतृत्व चुज गर्छ र त्यो नेतृत्वले स्कुल रन गर्नुपर्छ। तर धेरै ठाउँमा त्यस्तो हुन सकेको छैन। त्यो हुन सकेको भए देश पनि त्यसरी नै चल्ने त हो नि। हामीले छानेको नेताले देश चलाउनु पर्ने हो होइन, छानेको नेता इमान्दारबाट देश चल्नु पर्ने, डेमोक्रेटिक प्रोसेस हुनुपर्ने हो। तर हामी कस्तो देशमा बस्छौँ भने यहाँको डेमोक्रेटिक प्रोसेस देखाउन लागि हुन्छ, तर उठ्नका लागि अघि मात्रै कञ्चनसँग हामी कुरा गर्दै थियौँ, सभापतिले टिकट नदिएसम्म उठ्न पाउँदैन। उसले टिकट दिएर कोही मान्छे उठ्छ भने कसरी डेमोक्रेटिक प्रोसेस भयो होइन? त्यो एउटा इक्जाम्पललाई स्कुलमा बेस गरेर कसरी प्रेजेन्ट गर्न सकिन्छ, कसरी प्रश्न गर्न सकिन्छ समाजलाई भन्ने देखाउन खोजेका थियौँ। यो त एउटा सुरुवात मात्रै हो, पक्कै पनि यसमा धेरै काम गर्न बाँकी छ, धेरै कथा छन् यहाँनिर।
दयाहाङ राई उहाँलाई राख्नु नि भएको छ। तर अर्को के भने यो राजनीतिक दलहरू र अरू पोलिटिकल लिडर्सहरू चाहिँ यो फिल्म मुभी हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने कुरा हुन्छ। अनि अर्को के भने जस्तै हामीले पनि यहाँ मधेस आन्दोलनमा भोगेको कुराहरू हो, यहाँ त खासै हामीलाई त्यो विभेद जस्तो लाग्दैन, तर काठमाडौँमा एउटा समाचार गरेपछि मैले 6 महिना लुकेर बस्नु पऱ्यो। त्यो बेलामा चाहिँ काठमाडौँमा पसलहरूमा जाँदाखेरि कुनै कुनै ठाउँमा 2-3 ठाउँमा त झगडै भयो। अनि त्यो चाहिँ भोगेको चाहिँ छु म पनि। जस्तै अघि भाइ त अहिले भर्खरैको हुनुहुन्छ होइन, अनि मैले उहाँलाई भन्न के चाहन्छु भने हामीले भोगेको कुरा फिल्ममा जस्ताको त्यस्तै उतारिदिनु भएको छ। कतिपयले थाहा पनि हुन्छ, हामी अर्डर गर्छौँ, सर मलाई मोमो यो यो चाहियो भनेर भन्छौँ, तर उहाँले ठ्याक्कै हिन्दीमा बोल्ने क्या, त्यो पैसा दिँदाखेरि पनि अनि क्युआर कोड आयो कि आएन भनेर सोद्धाखेरि आ गया भैया भनेर भन्ने, कस्तो नमिठो लाग्छ। र धेरै धेरै धन्यवाद तपाईँले यस्तो मुभी ल्याइदिनु भयो।
र यो मुभीले जस्तै मुभीले पनि धेरै कुराहरू सन्देश दिएको छ। हामीले मधेस आन्दोलन सकियो, त्यसपछि मधेसी पहाडी बिचको जुन विभेद छ, जुन सत्तासीन राजनीतिक दलहरूमा, त्यसलाई चिर्ने काम गरोस्। धेरै धेरै शुभकामना।
एउटा कुनै डाइरेक्टरले फिल्मभित्र कुनै कुरा राख्छ भने एक्सिडेन्टल हुँदैन, उसले किन गर्यो मेरो नियतमाथि क्वेसन गर्नुहुन्छ, तपाईँलाई छुट छ, तर गल्ती होइन त्यो।
जवाफ दिनु पऱ्यो, मिलाउनु पऱ्यो नि त।
त्यो चाहिँ त्यो कुनै रिजनले राखेको हो होइन, त्यसको आफ्नै मिनिङ हुन्छ। मैले तपाईँलाई भन्न खोजेको नि मधेसीको एक्सपिरियन्सको रूपमा गर्नु, तपाईँ वीरगन्जमा हुर्किनु भएको छ होइन, सबै तपाईँको वरिपरि अरू मान्छे होला, सोध्नु होला उसको एक्सपिरियन्स के हो। उसले बच्चासँग बोल्दा नेपालीमा बोल्छ, किन बच्चाले नेपाली मात्रै बुझ्छ होइन। उसले आफ्नो श्रीमानसँग गफ गर्दा मैथिलीमा गफ गर्छ, किनभने घरमा आफ्नै भाषामा गफ गरिन्छ प्रायः त होइन। यो मेहनतलाई चाहिँ एमाउन्टमा राख्न मिल्दैन। हाम्रो जुन खालको फिल्म बनेको छ, धेरैजनाको सहयोग छ यसमा। पुरा जनकपुर लगभगले एक्टिङ गर्नुभएको थियो, आइदिनु भयो खेल्नको लागि। पुलिस डिपार्टमेन्टले त्यसरी नै सहयोग गर्नुभयो होइन, ट्रेनिङ दिनेदेखि लिएर क्रु दिनेदेखि लिएर इक्विपमेन्ट दिनेदेखि लिएर होइन। जुन कुराको रियल भ्यालु पुट हाल्ने हो भने सायद बलिउड फिल्म जस्तो नै होला, तर हामीले त्यही एमाउन्टमा पैसा खर्च गर्नु परेन। धेरैको सहयोग पायौँ, धेरैको माया पायौँ।